बेला पारुङफुकुमा बालागुरुले आज मैले उफ्रेर नागेको ठाउँ हेर त भन्नुभयो र बालागुरुले उफ्रेर नाग्नु भएको पहिलाको छापहरू हेर्न जाँदा खोला वारेर पारी थियो। वास्तविकता भने के थियो कुन्नी। पारुङफुक याम्फुदेममा आलु उसिनेर खाइरहँदा बालागुरुको थालभरि रगत जस्तै देखिने रातो रातो छिटाहरू थालभरि परेको थियो। यस्तो हुनलाई नाइन अर्थात आँखी डाहीको संकेत प्रतीक मान्ने लोक विश्वास रहेको छ। भोलिपल्ट याम्फुदेमबाट उकालो जाने क्रममा आदरणीय दर्शकवृन्द सेवारो, म सुमन लाउतीको तर्फबाट यहाँहरू हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीमा महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापो पुर्खाहरू शीर्षकको पुस्तकबाट साभार गरिएका केही सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु। आज भने किराँत धर्ममा जौबारी कान्छाको भूमिकाको बारेमा आज प्रस्तुत गर्न लागिरहेको छु। दिल्ली प्रसाद तुम्बापो जौबारी कान्छाको जन्म विक्रम सम्वत 1993 साल माघ 13 गतेका दिन पान्थर जिल्लाको चोकमागु गाविस 3 हाल फिदिम नगरपालिका वार्ड नम्बर 8 स्थित जौबारीमा पिता सुभान सिंह तुम्बापो र माता देवानी हाङमा चोङबाङ तुम्बापोको कोखबाट कान्छा सन्तानको रूपमा भएको थियो। यिनको न्वारानको नाम नरबहादुर जुरेको थियो, तर उहाँको जीवनभरि नै यी वास्तविक नामहरू गौण रह्यो। कान्छा गुरु, चौबारी कान्छा उपनामहरूले परिचित हुनुभयो। जौबारी कान्छाको बाल्यकाल चिन्ताका समय अनुसार सामान्य गाउँले परिवेशमा नै बित्यो। शिक्षा दीक्षाको लागि विद्यालयको व्यवस्था नभए पनि धेरै छेउमा रहेका सत्रथुम युमा माङहिम, 8 जिम्मा माङहिम र नामभुङयक साङसेन माङहिम सिरौटीमा समय समयमा आयोजना भइरहने धार्मिक अनुष्ठानहरूमा सहभागी हुन आउने साधु सन्त योगी वैरागीहरूबाट प्रेरणा प्राप्त गरी कठोर योग साधनाको मार्ग अवलम्बन गर्न थाल्नु भएको थियो। योग साधनको अतिरिक्त पुस्तक अध्ययनमा पनि अत्यन्त रुचि राख्नुहुन्थ्यो। जौबारी कान्छाको नजिकमा रहेका समकालीन सबैले नेपाली र किराँत लिपिमा राम्ररी लेख्न पढ्न जान्दथे। यो जौबारी कान्छाको then थियो। त्यस्तै कारणले होला उहाँको घरमा पढ्नका लागि टाढा टाढाबाट समेत आउने गर्दथे। जौबारी कान्छाको जीवनको मुख्य पाटो योग साधन हो। उनले योग साधनको आरम्भ महागुरु फाल्गुनन्दका प्रथम चेला दिलमान तुम्बापोबाट अनुमति लिएर सुरु गर्नुभएको थियो। साधनाका लागि प्रारम्भिक नियमहरू पनि दिलमानबाट नै सिक्नु भएको थियो। छोटो समयमा नै जौबारी कान्छा दिलमानको विश्वासिलो र पत्यारिलो व्यक्ति बन्नु भएको थियो। किराँत इतिहासकार इमानसिंह चेम्जोङको साथ लागेर वर्ष दिनसम्म लिम्बुवानको विभिन्न ठाउँहरूमा घुम्नुभयो। तर इमानसिंह चेम्जोङको धर्म र योग सम्बन्धी अभिरुचि नभएको हुनाले अन्तत चेम्जोङको साथ पनि त्याग्नुभयो। यसरी किराँत इतिहासकार इमानसिंह चेम्जोङको घर कालिम्पोङबाट विदा भएर आउँदा गुलाब फूलको एक बोट बिरुवा पनि लिएर आउनुभयो, जुन फूल आजसम्म इमानसिंह चेम्जोङ र जौबारी कान्छाको स्मृति बनेर बाँचेकै छ जौबारीमा। बिस्तार बिस्तार जौबारी कान्छाभित्र वैराग्य भाव झाँकिँदै गयो। फलस्वरूप उनको नियमित क्रियाकलापमा परिवर्तनहरू देखिन थाल्यो। एक दिन घरका भेडाहरूलाई चराउन भनी चरनमा लगेर जानुभयो। भेडा चराउँदा चराउँदै निस्पृहता जागृत भएछ। साथमा एउटा जपमाला मात्र, साथमा एउटा मात्र जपमाला मात्र लिएर भेडाहरूलाई त्यस्तै बेवारिसे छोडिराखेर हिमाल फक्ताङतर्फ लाग्नुभयो। गोठाला नभएपछि भेडाको बथान पनि आलु मकै बारीमा लाग्ने नै भयो। जाँदा जाँदा सिदिङ चोकका तिम्बु पोखरी पुगेर पोखरीको दर्शन गरेपछि घर फर्किने विचार गर्नुभयो र हप्ता दिनपछि घर आइपुग्नुभयो। जौबारी कान्छाको प्रत्येक साँझ बिहानहरू पूजा पाठमा बित्यो भने प्रत्येक रातहरू तपस्यामा बित्ने गर्थ्यो। राति प्रत्येक प्रहरमा बिउजिँदा पनि जौबारी कान्छा भने एक नासले जपमालाको दाना गनिरहनुहुन्थ्यो। सम्वत 2025 सालमा पश्चिम लुम्बिनी थथलो बताउने एकजना भिक्षु घुम्दै घुम्दै जौबारी कान्छाको घरमा आइपुग्यो। त्यो भिक्षुसँग जौबारी कान्छाको हप्ता दिनसम्म जप तप गुफा साधना विषय केन्द्रित छलफल भयो। 2025 सालमा पूर्वी पहाडी जिल्लाहरूमा भीषण बाढी पहिरो बगेकोले त्यसको असर पान्थर जिल्लामा पनि परेको थियो। सायद त्यही बढी पहिरोका कारणले होला भिक्षु लामा लामो समयसम्म एक घरमा यसरी बस्नु परेको थियो। ती भिक्षुले जौबारी कान्छाभित्र झाँगिँदै गरेको वैराग्यतालाई अरू मलजल थपिदिनु भएछ। परिणामस्वरूप घरबाट सम्पूर्ण त्यागेर झोली तुम्बी भिक्षा पात्र लिएर पूर्ण वैरागी भएर अन्तत यात्रामा जाने निर्णयमा पुग्नुभयो। यसअघि नै आफ्नै घर छेउको महादेव पोखरी नामक ठाउँको शिरमा 6 महिनासम्म ढुङ्गे ओढारभित्र गुफा बसेर कठोर तपस्या गर्नुभएको थियो। यसपछि नामबुङक संसेन माङहिम सिलौटीका माङसेवा सभा पुजारी सिद्धिनन्द फेजोङको नेतृत्वमा 2027 सालमा सिलौटी माङहिम कालीस्थान छेउमा दोस्रो गुफा साधन गर्नुभयो। यो गुफा साधनमा रान्टार 4 माक्लुम्बाको नर्दल फेजोङ पनि सहभागी हुनुहुन्थ्यो। गुफा साधन सकेर बाहिर आउँदा साधकहरूको आँखा गहिरिएर भित्र भासेको देखिन्थ्यो। सफल असफल के भयो त्यो त साधकहरूलाई नै थाहा होला। यसपछि महागुरु फाल्गुनन्दको चेला सेवाहाङ नेम्बाङलाई घरमा बोलाएर लादुङ सेमी उठाई विविध रूपमा सेवाहाङ नेम्बाङको बाहुलीबाट योग धारण गरी सन्यासी हुनुभयो। लादुङ सेमी समापन पछि पञ्चमुखी झोली चिम्टा मृगासन र भिक्षा पात्र लिएर सबैभन्दा पहिला आफ्नै महतारी देवानी हाङमा र पिता सुभान सिंहलाई भिक्षा माग्नु भएको थियो। यो विधिको विधान थियो होला। यसरी आफ्नै कान्छा छोरालाई भिक्षादान दिनुपर्दा देवानी हाङमाको आँखाबाट भिक्षाभन्दा पनि धेरै आँसु खसेको थियो। अब पनि जौबारी कान्छा पूर्ण वैरागी भएर यात्रामा निस्किनुभयो। तर वैरागीहरूको दुनियाँमा जौबारी कान्छा अनौठो वैरागी देख्नुहुन्थ्यो, किनभने उसँग पञ्चमुखी झोली, भिक्षा पात्र, मृगासन, चिम्टा, दण्ड त छँदै थियो, त्यो भन्दा पनि धेरै पुस्तकहरूले भरिएको एउटा छुट्टै कुम्लो पनि थियो। योग साधक व्यक्तिको लागि यो अन्तिविरोधी चरित्र थियो। चौबारी कान्छाले पहिलो गन्तव्य सिक्किमलाई बनाउनुभयो, किनभने सिक्किममा तत्त्वज्ञानी गुरु भुवानन्द इङनाम बस्नु भएको थियो। तत्त्वज्ञानका आधा कल्चो जौबारी कान्छाले गुरु भुवानन्द इङनामबाट धेरै कुरा सिक्नुभयो। पूर्व परिचित जौबारी कान्छा आफ्नो कुटीमा वैरागी भएर आइपुग्दा गुरु भुवानन्द पनि छक्क पर्नुभयो। सफल योग साधक तत्त्वज्ञानी भुवानन्द इङनामले जौबारी कान्छाको अन्तर्विरोधी चरित्र थाहा पाइहाल्नुभयो। त्यसपछि पुस्तक अध्ययन र योग साधनलाई एकै साथ लान सम्भव छैन, कि त पुस्तक अध्ययन त्याग कि त योग साधन त्याग भनेर सम्झाउनु भयो। त्यसपछि गुरु भुवानन्दको सल्लाह सुझाव अनुसार छिमेकी गाउँ लालीखर्कबाट सिक्किम गएर बसेका एकजना परिचित राईको घरमा केही पुस्तकहरू छोडेर आउनुभयो। ठिक केही ताका छिमेकी गाउँ लालीखर्क बर टाढाको गुजेश्वरी राई डाक्टर स्वामी प्रपन्नाचार्य हिन्दू विश्वविद्यालय काशी पुग्नु भएको थियो। एउटै गाराको धुलोमा खेलेर हुर्केको, एउटै गुन्डीमा सुतेर सपना देखेको व्यक्ति काशी पुगेको सुनेर जौबारी कान्छाको निस्पृह मन पनि त्यतैतिर आकृष्ट हुन थाल्यो। सिक्किमबाट स्वदेश फर्किने क्रममा इलाम जिल्लाको जितपुरमा रहेको महागुरु फाल्गुनन्दद्वारा स्थापित माङहिममा निस्केर त्यहाँका माङसेवा सभा नरप्रसाद लिङ्गदेनलाई भेटिराख्ने, त्यसपछि काशीतर्फ हुइकिने सोचले जितपुर माङहिममा आइपुग्नुभयो। जितपुर माङहिममा 1-2 दिन बस्दा बालागुरुको बारेमा चर्चा भयो। वर्तमान गुरु आत्मानन्द लिङ्गदेनज्यूलाई त्यस बेलाको समयमा बालागुरु उपनामले चिन्ने गरिन्थ्यो। सम्वत 2027 सालको भाद्र महिनादेखि माघ महिनासम्म फुलुङ्गीमा 6 महिने गुफा साधन तपस्या सकेर भर्खरै गुफाबाट निस्किनु भएको रहेछ बालागुरु। सानो गुरु बद्रीनन्द तुम्बापुको देवासान भएपछि चुक्चिनाम्बा माङहिममा अभिभावक विहीनको अवस्था सिर्जना भएको थियो। त्यसबेला जितपुरमा भएको बालागुरुको चर्चाले जौबारी कान्छाको मन जितपुरबाट फेरि चुक्चिनाम्बातर्फ तानिन थाल्यो। उसले बालागुरुलाई भेटिराखेर काशी जाने सोच बोकेर जितपुरबाट चुक्चिनाम्बा आउनुभयो। यसअघि पनि धेरै पटक आउने गरेको जौबारी कान्छाको लागि चुक्चिनाम्बा माङहिम कुनै नयाँ नौलो थिएन। बरु सधैँ साधारण वेशभूषामा देखिने जौबारी कान्छा यसपटक पञ्चमुखी झोली, मृगासन, दण्ड कमण्डलु र लट्टा दारीसँग अलग जप्दै आइपुग्दा भने सधैँ देखिजानेहरू छक्कै पर्नुभयो। बालागुरुबाट हाँसेर स्वागत भयो भने जौबारी कान्छाकी दिदी जोगमाया तुम्बापु लिङ्गदेन पनि छक्कै परेर अलमलमा परिन्। यो घटना 2028 साल वैशाख महिनाको हो। ठिक यही बेला बालागुरुलाई पनि महागुरु फाल्गुनन्द र सानो गुरु बद्रीनन्दले सञ्चालन गर्नुभएको समाज सुधार अभियानलाई बिउताएर अगाडि बढाउन योग्य सहयोगी साथीहरूको आवश्यकता भएको रहेछ। वास्तवमा बालागुरु नहुँदो हो त जौबारी कान्छा काशी पुग्ने कुरामा सन्देह थिएन।
दुई चार दिन बालागुरुको साथमा बस्दै जाँदा काशी हिन्दू विश्वविद्यालय जाने योजनालाई त्याग्नुभयो। त्यति मात्र होइन, पञ्चमुखी झोली मृगासन दण्ड कमण्डलु समेतलाई विसर्जन गरेर लट्टाधारी पनि खौरिनुभयो र पूर्ववत अवस्थामा फर्किनुभयो। यथार्थमा समाज सुधार, धार्मिक जागरणको अभियान यहीँबाट पुनः प्रारम्भ हुन थालेको हो। त्यसो त ठाउँ ठाउँमा महागुरु फाल्गुनन्दले दिन भएको मार्गदर्शनलाई अक्षुण्ण कायम राख्न माङहिम मन्दिरहरूमा पूर्व पूर्वमा जम्मा भएर माङसेवाको साथै सरसल्लाह छलफलहरू भइ नै रहेको थियो। तर देशको व्यवस्था प्रतिकूल भएकोले पञ्चायत प्रशासनबाट जोगिएर काम सञ्चालन गर्नुपर्ने विभिन्न क्षेत्रमा छरिएर बसेका भक्तजनहरूलाई एकीकृत गरी नेतृत्वदायी संगठनको अभाव थियो। त्यस्तो अभावलाई बालागुरुको जन्म र उदयले परिपूर्त दिन खोजिरहेको थियो। बालागुरु र जौबारी कान्छाको जोडीले पान्थर, इलाम, तेह्रथुम र ताप्लेजुङको विभिन्न ठाउँहरूको भ्रमण गर्न थाल्यो। यो भ्रमण जौबारी कान्छाको लागि भने नयाँ नौलो थिएन, तर बालागुरुको लागि भने बिल्कुल नयाँ र पहिलो भ्रमण थियो। लभरे सिलौटी काबेली चिलिङसे पोखरी स्थित माङहिमहरूको दर्शन गरिसकेपछि सम्वत 2029 सालको असार महिनामा फक्ताङलुङ यात्राको योजना बनाउनुभयो। बालागुरुको यो प्रथम फक्ताङलुङ यात्राको लागि पान्थर कुरुम्बा निवासी दधिराम लावती, भीमबहादुर लावती, राजवीर लावती, इन्द्र बहादुर लावती, नरहाङ लावती, ओझाङ लावती, धनाङ लावती, जगत बहादुर लावतीको महत्वपूर्ण योगदान र साथ सहयोग रहेको छ। फक्ताङलुङ यात्राको लागि अनुमानित आवश्यक चामल 29 पाथी कुरुम्बाबाट नै तयार भयो। त्यसबाहेक यात्रामा संलग्न तीर्थयात्रीहरूले जनही रु 200 खर्च बोक्ने सल्लाह भयो। यात्रुहरू सर्वश्री दिलीप प्रसाद तुम्बापो जौबारी कान्छा, वीरबहादुर योङहाङ नागरुङ इलाम, शेर्मा कान्छा पाँचथर निगाले, अभिदोष लिङदेन सापलाखु ताप्लेजुङ, दिलबहादुर लाउती, जगत बहादुर लाउती कुरुम्बा पान्थर सहित अरू पनि दुई तीन जना हुनुहुन्थ्यो। बालागुरु सहित यात्रामा संलग्न अरू सबैका लागि यो फक्ताङलुङ यात्रा पहिलो थियो भने जौबारी कान्छाको लागि दोस्रो फक्ताङलुङ यात्रा थियो। बालागुरुको यो प्रथम फक्ताङलुङ यात्रा चुक्चीनाम्बाबाट लब्रेकुटी, चोकमागु, जोरसाल बजार, भारफा, गोपेटार हुँदै काबेली माङ्हीमा पुगेर सिनाम तेल्लोक हुँदै याम्फुदेनको बाटो भएर गएका थिए। याम्फुदेनमा आलु उसिनेर खाइरहँदा बालागुरुको थालभरि रगत जस्तै देखिने रातो रातो छिटाहरू थालभरि परेको थियो। यस्तो हुनलाई नाइन अर्थात आँखी डाहीको संकेत प्रतीक मान्ने लोक विश्वास रहेको छ। भोलिपल्ट याम्फुदेनबाट उकालो जाने क्रममा डुटपानी भन्ने ठाउँमा अभितोष लिङदेन तियाहा तियाहा भन्दै उकालो चढ्दै थिए। दुईजना लामाहरू ओह्रालो झर्दै थिए। ती लामाहरूसँग छुट्टिएको 15 मिनट पछाडि भीषण आँधी बतास चट्याङ पर्न सुरु भयो। आँधी बतासको कारण डुटपानीमा फक्ताङलुङ यात्रीहरू तितर बितर हुनुभयो। तितर बितर भए पनि एउटा सानो ओडारमा बसेर बालागुरुको गलामा भएको जपमाला हातमा लिएर जप गर्न थाल्नुभयो। अन्य सहयात्रीहरूले पनि त्यसै गरी जप गर्नुभयो। त्यसपछि आँधी बतास चट्याङ पर्दै पर्दै पश्चिमतिर लाग्यो। डोटपानीमा शान्त भयो र यात्रा अगाडि बढ्यो। यहाँबाट चैराम येलुङ हुँदै रामजेटार पुगेर अखरजङ पाङलाङमा सेवा गर्नुभयो। त्यहीबाट पुनः अन्धा लङ्गुर नागेर सेलेले हुँदै घुङ्सा झर्नुभयो। घुङ्सामा पुग्नुहुँदा त्यहाँका भोटे विप्राहरूले चोङलामा फाल्गुनन्दको अवतार मानेर बालागुरुलाई घर घरमा लगेर आफ्नो घरको बाकसमा खोली सुनचाँदी पैसाहरूलाई छुन लगाउनु भएको थियो। घुङ्सा स्थित प्रहरी चौकीले भने दुःख दिन खोजेको थियो। आफूहरू फक्ताङलुङ यात्रामा आउनुको कारणबारे वीरबहादुर नेताले प्रहरीहरूलाई जानकारी गराउनु भएको थियो। फक्ताङलुङ पारमफुकोमा पुगेर बस्दासम्म दिनमान अँध्यारो मात्र भइरहन्थ्यो। जौबारी कान्छासँग एक ठेली धागो थियो, त्यसलाई 1 लाख बत्ती बनाएर बाल्ने काम भयो। बालागुरु दिनमान बर्कीले बेरेर बस्नुहुन्थ्यो। सायद जाडोको कारण यसरी बर्कोले बेरिनु भएको थियो होला। पारुङफुकोमा बालागुरुले आज मैले उफ्रेर नागेको ठाउँ हेर त भन्नुभयो र बालागुरुले उफ्रेर नाग्नु भएको पहिलाको छापहरू हेर्न जाँदा खोला वारेर पारी थियो। वास्तविकता भने के थियो कुन्नी। पारुङफुकुमा 4 दिनको बसाइपछि लादोङ सेवी समापन भयो। यज्ञ समापन पश्चात बालागुरुको लामो लट्टालाई जो जन्मदेखि काटेको थिएन जौबारी कान्छाको हातबाट काटेर हिमालको फेदीसम्म पुर्याएर सिलाइराख्नुभयो। यो सम्मत 2029 साल साउन महिनाको घटना हो। अब भने बालक गुरुले पनि अरू जनसाधारण जस्तै छोटो कपाल काटेर टोपी ओढेर हिँड्न थाल्नुभयो। पारमफुकुबाट फेरि फर्केर घुङ्सा गुम्बामा आउँदा त्यहाँ लामाले हामी भन्दा चोङ लामा तपाईहरू जेठो हुनुहुन्छ भन्नुभएको थियो। गुम्बामा त्यहाँका लामाले आफ्नै भाषामा प्रवचन दिनुभयो, नेपाली अनुवाद गर्ने राख्नु भएको थियो। बालागुरुले पनि आफ्नै लिम्बू भाषामा प्रवचन दिनुभयो। त्यसको नेपाली अनुवाद वीरबहादुर योङह्याङ र जौबारी कान्छाले गर्नुभएको थियो। घोंसाबाट पुनः याम्फुदेन आउनुभयो। याम्फुदेन माथि डुकपानीमा आइपुग्दा पहिला जस्तै भीषण वर्षा भयो। भीषण वर्षाको कारण फक्ताङलुङ यात्रीहरू तीनतिर छरिएर तिनै ठाउँ बास बस्नु बाध्य हुनुभयो। बिहान मात्र याम्फुदेनमा सबैजना भेट भएका थिए। बालागुरुको दोस्रो फक्ताङलुङ यात्रा 2031 साल असार महिनामा सुरु भएको थियो। यो दोस्रो पटकको यात्रामा 8 जिम्मा माङहिमका तत्कालीन माङहिम माङसेवा सभा प्रभुराम तुम्बाफू, जौबारी कान्छा, पान्थर कुरुम्बाका दलबहादुर लाउती, जगत बहादुर लाउती, टेकराज लाउती, अभिदोष लिङदेन, भुवेन्द्र थेपे संलग्न हुनुहुन्थ्यो। यस पटकको यात्रा भने काबेली मन्दिर भएर सिदिङचोक, तिम्बु पोखरी, इवानागी, तावानागी हुँदै अगाडि बढेको थियो। यस पटक पनि बालागुरु र चौबारी कान्छाले पारमफुकुमा पुगेर कपाल काट्नु भएको थियो। तर यस पटकको कपाल भने फक्ताङलुङमा नसेलाएर जौबारी कान्छाको घरैमा ल्याउनु भएको थियो। दुई दुई पटकको सफल फक्ताङलुङ यात्रापछि विभिन्न ठाउँमा धार्मिक कार्यक्रमहरू आयोजना गरेर धार्मिक सांस्कृतिक जागरण अभियान आरम्भ गर्नुभयो। कहिले माइखोला किनारमा, कहिले फुलुङ्गीमा, कहिले सिलौटी, लब्रेकोटी, काबेली, माङहिमहरूमा धार्मिक कार्यक्रमहरू आयोजना गरेर महागुरु फाल्गुनन्दको समाज सुधार तथा धार्मिक जागरण अभियानलाई बिउत्याएर निरन्तर गति दिन थाल्नुभयो। यसअघि नै जौबारी कान्छाले महागुरु फाल्गुनन्दद्वारा प्रतिपादित सामजिक चामजिक मुन्धम शिवाखाउन बाणी भविष्यवाणीहरूलाई संग्रहित गरिसक्नु भएको थियो। उक्त संग्रहित पाण्डुलिपि पुस्तकहरूमध्ये एउटा जौबारी कान्छाको पुर्खौली घरमा रहेको छ भने अर्को गुरु आत्मानन्द लिङदेनज्यूको आश्रममा रहेको छ। सम्वत 2032 साल माघ 22 गते वसन्त पञ्चमीको दिन इलाम जिल्ला बाँझो 8 निवासी सुब्बा वीरखदो साम्बाकी ज्येष्ठ सुपुत्री कन्या पवित्र हाङमा साम्बासँग बालागुरुज्यूको शुभ विवाह सम्पन्न भयो। यो विवाहमा जौबारी कान्छाको उल्लेखनीय भूमिका रह्यो। 2033 सालको उत्तरार्धमा झापा जिल्लाको दमक भाङबारीमा गुरु आश्रम नामको एउटा झुपडीको निर्माण भयो। सम्भवतः गुरु आश्रमको इतिहासमा यो पहिलो गुरु आश्रम थियो। यो झुपडी निर्माण कार्यमा काबेली मन्दिरका पुजारी दिल्ली तुम्बाफुको योगदान पनि विशेष स्मरणीय रहेको छ। सम्वत 2035 सालको कार्तिक मंसिर महिनामा भाङबारीबाट पनि गुरु परिवार बाँझो 8 लामिटार स्थित केहरसिंह योङयाङको घरमा आएर आश्रय लिनुभयो। करिब 2-3 महिनासम्म योङयाङ परिवार र गुरु परिवार एउटै छानामुनिसँगै बसेपछि 2035 साल माघ 25 गते बाँझो 9 लारुम्बामा बसाई सर्नुभयो। त्यति बेलाको लारुम्बामा ज्यादै पातलो बस्ती थियो। चारैतिर वन जंगलले घेरिएको, भित्र गुरु आश्रम नाम गरेको जोडी चिम घरहरू रहेको थियो। यी सबै आरोह अवरोह उतार चढाव दुःख कष्टहरूमा जौबारी कान्छाको अविच्छिन्न र प्रत्यक्ष सहभागिता रहेको थियो। इतिहासमा धर्मगुरु आत्मानन्द लिङदेनज्यूको पहिलो निजी सचिव सम्भवतः जौबारी कान्छा नै हुन्। जौबारी कान्छा नितान्त निस्वार्थ व्यक्ति हुनुहुन्थ्यो। किराँत धर्मको इतिहासमा आजीवन अविवाहित ब्रह्मचार्य व्रतमा रहेर आफ्नो धर्म, संस्कृत भाषा, लिपिका लागि जीवन पर्यन्त समर्पित एकमात्र व्यक्ति जौबारी कान्छा हुन्। किराँत धर्म दर्शनको जीवनमा जौबारी कान्छाको त्याग तपस्या सर्वाधिक उच्च कोटिको त्याग तपस्या हो भन्दा फरक नपर्ला। कुनै पनि सिंहरिएको मञ्चहरूमा कमाई मात्र देखिने तर कर्मक्षेत्रमा निरन्तर लागिरहने जौबारी कान्छासँग पदीय मोहको लेस पनि थिएन। त्यसै कारण उहाँको नाम नै दस्तावेजहरूमा भेटिँदैन। कुनै मञ्चहरूमा क्यामेरा देख्न साथ टाउको देखाउन घाँटी तन्काउने प्रवृत्ति पनि थिएन जौबारी कान्छाको। त्यसै कारण उहाँको फोटो ज्यादै दुर्लभ रहेको छ। सम्वत 2036 साल माघमा किराँत धर्म तथा साहित्य उत्थान संघ नामक धार्मिक संस्था पान्त जिल्ला कार्यालयमा धर्मगुरु आत्मानन्द लिङदेनज्यूको अध्यक्षतामा विधिवत दर्ता भयो। संस्थाले दर्ता नम्बर 02 प्राप्त गर्यो। संस्था दर्ता गर्ने अभियानमा जौबारी कान्छाको अग्रणी भूमिका रहे तापनि कुनै पदभार ग्रहण गर्नु भएन। जौबारी कान्छा किराँत लिपिको प्रिन्टिङ प्रेस स्थापना गर्नका लागि भारतको कलकत्ता स्थित केके इन्टरप्राइजेस नामक कम्पनीका प्रोपाइटर सञ्जय चक्रवर्तीसँग सम्झौता गर्ने मध्ये जौबारी कान्छा पनि एक हुनुहुन्थ्यो। सम्झौता अनुसार निर्धारित समयमा किराँत लिपिको चक्रवर्तीले दिन नसक्दा पटक पटक कलकत्ता जानुभयो।
यसरी गुरु आत्मानन्द लिङ्देनज्यूको साथमा रहनुभएको 10 वर्ष 10 महिना पुग्दा 2038 साल माघ 5 गतेका दिन 45 वर्षको उमेरमा जौबारी कान्छाको दुःख मृत्यु भयो। आफूले अर्डर गरेको आफ्नै लिपिको प्रेस पनि देख्न पाउनु भएन। यथार्थमा जौबारी कान्छाको गुरु आश्रमको लागि मात्र योगदान दिनुभएको छैन, सिङ्गो किराँत धर्मावलम्बीहरूका लागि उल्लेखनीय योगदान दिनुभएको छ। उहाँले हाम्रो भविष्यको लागि जीवन पर्यन्त ब्रह्मचार्य व्रतमा रहेर सेवा गर्नुभएको छ। तर हामीले उहाँको नाम र काम दिनानुदिन भुल्दै गइरहेका छौं। आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापो पुर्खाहरू शीर्षकको यस पुस्तकबाट साभार गरिएको दिलमन तुम्बापो जौबारी कान्छाको योगदान र उहाँले गर्नुभएको कामका बारेमा? वास्तवमा उनी काशी गएको भए किराँत धर्म र संस्कृतिमा समाज सुधारको लागि अगाडि बढ्नका लागि गुरु आत्मानन्दसँग साथ लिन पाउने थिएनन् होला। गुरु आत्मानन्द लिङ्देनज्यूसँग उनको जीवन बित्यो, तर उनी अन्ततोगत 45 वर्षको उमेरमा यो संसारबाट बिदा लिएर जानुभयो। कस्तो लाग्छ? यदि तपाईलाई पनि प्रतिक्रिया छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट लेखेर राखिदिनुहोला। साथै यस पुस्तकबारे तपाईको पनि जिज्ञासा छ भने यस पुस्तकका लेखक तथा सम्पादक संकलक रमेश तुम्बापोलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि उहाँको टेलिफोन नम्बर 981490 738 मा सिधै सम्पर्क गरेर आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुनेछ। कार्यक्रम हेरेर र सुनेर बसिदिनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै माङसेबुङ टिभीलाई लाइक, सब्स्क्राइब, सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। सेवारो।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आत्मानन्द चाहिँ मोगो मौसी मामौ साम पवित्र हाङमा लिङ्गे।
विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता, किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाङ साम्यो।
ओ तागेरा नेवा भुमाङ्गे सेवा।